फेरि स्कुल जाने टाइम भयो।
अँ, सरले छिट्टै बोलाउनु भएको छ।
ए ल ल, राम्रोसँग पढ है। खाना खायो त?
अँ, खाएँ बाबा।
ल राम्रोसँग जाऊ है।
हस्, बाई बाबा।
बाई बाई छोरी। बुढी बुढी,
हजुर बुढा।
पानी ल्याउ त।
हुन्छ बुढा, लिनुहोस् बुढा।
के गर्दै थियो बुढी?
म भित्र काम गर्दै थिएँ बुढा।
ए ल ल।
अनि घरमा मैले कतै छोरीलाई देखिनँ त, ऊ स्कुल गइसक्यो कि के हो?
अँ, अलि अघि नै गई बुढी।
यति चाँडै? उसको स्कुल पनि यति नजिकै छ, उसको चलामला ठिक छैन कि के हो?
खोइ छोरीले त समय भयो भनेको थियो के अरे।
खै भनेर हुन्छ, उसको पढाइ कस्तो छ, साथी सङ्गत कस्तो छ, त्यो त बुझ्नु पर्यो नि हामी आमा बुबाले त।
अँ हुन्छ, म पनि अब सर म्याडमहरूसँग अझै गएर बुझ्नु पर्ला।
छिटो गर्नु है, फेरि पछि पछुताउनु पर्ला।
ल त बुढी, तिमी घर धन्दा गरेर बस, म चाहिँ सर म्याडमसँग भेटेर आउँछु अहिले नै।
हुन्छ बुढा।
ल यो लगा त। ए मिस पनि बहिनी रहेछ। नमस्कार मिस।
नमस्कार, मैले तपाईँलाई चिनेँ नि।
म चाहिँ 7 क्लासमा पढ्ने त्यो फुलकुमारीको अभिभावक हो कि मिस?
ए, अनि के कति कामले आउनुभयो त आज?
हुन्छ मिस। मेरो छोरी फुलकुमारीको पढाइ कस्तो चलिरहेको छ अनि त्यसको पढाइ साथीसँग कस्तो छ बुझ्न भनेर आएको मिस।
ए, फुलकुमारीको पढाइ पहिलाभन्दा अहिले बिग्रेछ।
हजुर।
खै आज मैले स्कुलमा पनि कतै देखेकी छैन।
हो र, अघि भर्खरै मसँग चढेर आएको त हो कहाँ गयो कि?
खै आज मैले कतै देखेकी छैन।
उसको साथीसँगीहरू कस्तो छ खै कुन्नी मिस?
उसको साथी सङ्गीहरू स्कुलमा त ठिकै छ, बाटोमा र घरमा आउन जाँदा हजुरले ख्याल गर्नुहोला।
हजुर। हुन्छ मिस, हामीले पनि घरमा सम्झाउँछौँ, हजुरहरूले पनि सम्झाउनु होला।
हुन्छ हुन्छ
ल त मिस, म चाहिँ ल गएँ।
हुन्छ।
ओहो, के हो फुलकुमारी, आजभोलि त झन् झन् राम्री हुँदै गएछस् त।
ला, होइन होला।
हो भने भन भने पत्याइँदैन रहेछ रे, आजभोलि पढाइमा भन्दा पनि तिमीतिर ध्यान जान्छ मेरो।
मलाई पनि त साथीहरूले तेरै नाम लिएर जिस्काउँछन्।
हो र? त्यसो भए तिमी रिसाउँदैन भने एउटा कुरो भन्छु नि।
लौ, म तिमीसँग कहिले रिसाएको थिएँ र? भन न, के कुरा हो त्यस्तो?
त्यसो भए आज साँझ हामी भगाउँ न त।
अहिले?
अहिले।
ल ल, म सोच्दै गरौँला। ल ल, मेरो घर जाने बाटो आयो, पछि बोलाउँला है, बाई।
छोरीको पढाइ नै कस्तो बिग्रेको रहेछ। बुढीलाई भनौँ कि नभनौँ, भन्यो भने फेरि मलाई नै गाली गर्ने होला। अब भन्दैन।
आइपुग्नु भयो बुढा?
अँ बुढी आइपुगेँ।
अनि छोरीको पढाइ कस्तो रहेछ त?
पढाइ त पहिलाभन्दा अलिक बिग्रेको रहेछ, साथीसँगहरू पनि ठिक ठिकै छ भन्नुभएको थियो म्याडमले।
त्यसले त पढाइमा भन्दा मोबाइलमा बढी ध्यान दिएर हो कि त्यस्तो भएको त?
खै होला नि अब बुढी।
के हो छोरी, तिमी यतिखेर हो स्कुलबाट घर फर्किने? हेर राति भइसक्यो। हेर्नुहोस् त बुढा, हाम्रो छोरीको चरा कस्तो छ।
खै आजकलका छोराछोरी के भन्ने के नभन्ने। जाउँ बुढी, हामी पनि भित्र।
जाउँ बुढा जाउँ।
जोसमा स्कुलबाट आउँदा फुलकुमारीलाई भगाउँछु त भनियो, गोजीमा सुपो छैन, मलाई आएर दुःख पो हुने कि उनी आफ्नो घरमा कति खुसीले बाँचेछिन् होली। फुल पो भयो त हो। के लगाएर जाने होला घरमा आएपछि आमा बाउलाई के भनेर भन्ने होला। जे होस् एकचोटि फुलकुमारीसँग पनि सोध्छु अनि फिक्स गर्छु र बल्लै भन्नु पर्यो।
छि, कस्तो रहेछ?
किन गर्छ यसले फोन?
हे भगवान्।
हेलो,
हेलो,
के हो के फोन पनि नउठाउने?
यहाँ म टिकटक बनाउँदै थिएँ हौ।
पछि भन त्यो तिम्रो टिकटक सिकटक।
ए
अहिले अघि मैले बिहान भनेको कुरा भने स्कुलबाट फर्केर भनेको।
त्यस्तो कुरा नि के म ख्याल ख्याल भन्छु होला त, साँच्चै हो त नि। अनि
ए ल त्यसो भए रेडी भएर बस ल।
ल ल हुन्छ, अलि ढिलो आउनु है, बाबा मम्मीले थाहा पायो भने मार्नुहुन्छ।
ल हुन्छ।
हस्।
अब फुलकुमारीसँग पनि कुरा फिक्स भयो। अब एक्लै जान त मिलेन, के अरे केटी भगाउने पनि साथीले फोन गर्नु पर्यो एकचोटि। हेलो हेलो विकास, सुन न, एउटा सहयोग गर्नु पऱ्यो क्या।
अँ भन। अँ भन न। कस्तो सहयोग हो फेरि?
फुलकुमारी र मेरो पहिलाको चक्कर त थाहा नि तिमीलाई।
अँ थाहा छ।
त्यो अब हामी बिहे गर्नु पऱ्यो कि।
यति सानै उमेरमा भर्खरै त आठमा पढ्दैछु त, यति सानैमा उमेरमा बिहे गरेर के गर्छु पछि गएर?
अब हामी एकअर्कासँग बाँच्न नसक्ने भयो, अब त्यही भएर गर्न लाग्यो।
अँ यति सानै उमेरमा बिहे गरेर पछि गएर के गर्छु?
ए गरौँला नि, दुःख सुख गरेर जीवन कटाउला।
पछि गएर फेरि तिमीलाई दुःख हुन्छ होला नि, फेरि मलाई नसम्झाएको नभन फेरि।
तिमी साथी कि को र सम्झेर बस्ने?
अब मैले तिमीलाई भन्ने हो कुरा होइन, तिमीलाई त्यसो भनेपछि अब के ल ल म आउँछु, कति बजीतिर होला?
आउँछ कि आउँदैन भन त। 9 बजीतिर आऊ।
ल ल ल म आउँछु ल।
ल ल हुन्छ।
हेलो रामु, रामु बाहिर आऊ त।
ए विकास ए आयो। ए अँ आरामै भन।
आरामै छौ? बिहे गर्न लाग्छु, के छ त तर तयारी?
ए तारै तयारी त पछि हो, बिहे पहिला। तयारी पछि गर्ने, बिहे पहिला गर्ने हो।
कति टाढा छ नि त फेरि?
ए अब पुग्न लाग्यो एकछिनमा पुग्छ अब।
ल ल ल
एकछिनै फुलकुमारीको घर टाढै छ कि म फुलकुमारी लान पर्दैछु।
हेलो, हजुर।
हेलो फुलकुमारी, हामी आइसक्यौँ, सबै सामान लिएर आऊ है।
ए ल ल हुन्छ, हस् हुन्छ।
फुलकुमारी आउँदैछ।
माइक्रोफोन एउटा देऊ त।
ए आएँ, जाउँ त्यसो भए।
यो फुलकुमारी राम्रो रहेछ त, त्यही भएर क्या यति छिटो बिहे गर्न लाग्यो।
फुलकुमारी त्यही भएर त नि राम्रै भए, अरूले फेरि चोर्छ कि, त्यही भएर मैले नै पहिला भ्याउने हो।
होइन, कहाँ हो यति राति?
हामी भाग्ने भनेको हरिँदैछ
कतिमा पर्छ र यति सानो उमेरमा नि?
पुलिस साथमा म हातमा हरिँदै
तिमीहरूलाई थाहा छ यति सानो उमेरमा बिहे गरेर के हुन्छ भनेर?
छाड्नुहोस् हरिँदै हाम्रो बाटो, के को किचकिच गर्नु भएको, छाड्नुहोस् हाम्रो बाटो।
अहिले सानो उमेरमा बिहे गरे भने त आर्थिक समस्या हुन्छ, बच्चाको पूर्ण रूपमा विकास हुन सक्दैन, अनि आमाको शरीरमा समस्या हुन्छ। के गर्छ यति सानो उमेरमा बिहे गरेर?
दुःख सुख गरेर पालौला, तपाईँले के को खासको छाड्नुहोस् हाम्रो हरिँदै हाम्रो बाटो।
मैले भनेको मान्दैन भने पखामा फुलकुमारीको अभिभावकलाई बोलाउँछु। यसो काका, यसो काका, बाहिर आउनुहोस् त छिटो।
हेर्नुहोस् त बुढा, यति राति कसले हो बोलाएको? घडी हेर्नु त कति भयो?
ल 11 पो बजिसकेको छ, यति राति कसले बोलाएको? ल गएर हेरौँ त, केही समस्या परे पिट्दै जाउँ त। के भयो हरि बाबु?
हेर्नुहोस् न, हजुरको छोरी फुलकुमारी आज यसले भगाउने अरे।
के भएको छोरी त यति सानो उमेरमा कहाँ के पिटी बिग्रेको हाँ तिम्रो रपसपको चक्कर पार्ने बेलामा?
ठिक्क कुलाङ गर्ने त्यहाँदेखि त हाम्रो नाकै काटिदिने भयो त। समाजमा हामीले कसरी मुख देखाएर नि?
यति सानो उमेरमा बिहे गरेर त्यसले के गर्न सोचेको हाँ?
होइन अङ्कल आन्टी, आज हामीलाई नरोक्नुहोस्, आज हामी भाग्ने भनेर हिँडेको।
चुप ल हृदयको तीन पाते। यति सानो उमेरमा लागेर मेरो छोरी लागेर के गर्छु?
दुःख सुख गरेर पलाउने नि।
आफूलाई चाहिँ कस्तो कसले पाल्ला जस्तो भएको छ होला, दिने यतिकै मान्दैन जस्तो छ। तिम्रो बाबामालाई खै तिम्रो मोबाइल।
अङ्कल बाबाले फोन नगर्नुहोस् न अङ्कल, अङ्कल बाबाले फोन नगर्नुहोस्।
चुप लाग, दिने भनेर हुन्छ।
विकास बाबाले फोन गर्न लाग्यो। अङ्कल प्लिज बाबाले फोन नगर्नुहोस् अङ्कल।
चुप लाग, भनेर हुन्छ।
विकास बाबाले फोन गर्न लाग्यो।
नगर्नु बाबालाई फोन, बरु हामी
के गरेको छोरा नै यस्तो छ अब।
ए बुढा, कसको फोन आएको हेर्नुहोस् त यति राति।
हेलो।
हेलो हेलो, तपाईँ रामुको बुबा हुनुहुन्छ?
हेलो, हजुर हो।
तपाईँहरू के गरेर बस्नुभएको? यहाँ तपाईँको छोराले के के उपद्रव मचाइसक्यो।
के भएर?
यहाँ तपाईँको छोराले मेरो छोरीलाई भगाउन आँटिसक्यो। छिटो आउनु, यहाँ छोपेर राखेको छ हामीले, यहाँ पिपल डाँडा भन्ने ठाउँमा।
ए हो र, कता? ए ल ल, हिँड हिँड बुढी, छोराले उपद्रव मचायो अरे।
खोइ के भयो के खोइ
के भयो भने पनि लाज पनि लाग्दैन तपाईँहरूलाई?
के भएको छोरा तिमी यस्तो?
तपाईँको छोराले यहाँ मेरो छोरीलाई भगाउन आँट्यो।
के भएको छोरा तिमी यस्तो पढ्ने उमेरमा पनि यस्तो बे गर्न खोजेर हिँड्ने?
त्यही त, तिमीलाई लाज लाग्दैन यत्रो सानो उमेरमा? अब तिमीले सम्झाएन?
हेर्नुहोस् अङ्कल आन्टी, मैले सम्झाएको है, यिनीहरूले नमानेपछि के गर्ने भने।
यो सबै यिनीहरूको छोरीले गर्दा हो के?
तपाईँको छोराले गर्दा यस्तो भएको, हाम्रो फुल जस्तो छोरीलाई बिगार्न खोजेको।
त्यही त भने
होइन होइन, हजुरहरूको छोरीले गर्दा हाम्रो छोरा बिग्रेको। पहिला त पढाइ पनि राम्रै थियो हाम्रो छोराको।
तपाईँको छोराले गर्दा मेरो छोरीलाई बिगारेको।
पहिला मेरो छोरा यस्तै थिएन, तपाईँको छोरीले गर्दा हो।
तपाईँको छोराले गर्दा हो कि यस्तो भएको हाम्रो छोरी पनि?
हाम्रो छोरी पनि कहाँ थियो र?
चुप लाग्नुहोस्। तपाईँहरूलाई मैले यति राति बोलाएको तिमीहरूलाई झगडा गर्न हो? अहिले त झन् हेर बाबु नानीहरू, तिमीहरू भर्खर 6-7 पढेको रहेछौ, के गर्छौ यति सानो उमेरमा विवाह गरेर? अहिले त झन् 20 वर्ष पुगी, 20 वर्ष नपुगी र +2 नगरीले त विवाह गर्ने त बन्देज गरेको छ त नेपालको कानुनले। अझ हाम्रो निस्दी गाउँपालिकाले त झन् +2 गरेर बिहे गर्ने र 20 वर्ष पुगी बिहे गर्नेलाई त प्रोत्साहन स्वरूप पुरस्कार दिने व्यवस्था गरेको छ नि त।
ए हो र हरि बाबु, अहिले त निजीले पनि धेरै नयाँ नयाँ नियमहरू, राम्रो राम्रो नियमहरू ल्याएको रहेछ। अब हाम्रो छोराछोरीले पनि यस्तै गर्नुपर्छ होइन बुढी?
हुन्छ नि बुढा, अब हाम्रो छोरीले रामु बाबुलाई रुचाएपछि त यिनीहरूको दुईजनाको मन मिलेपछि त उमेर पुगेपछि पढाइ पुरा भएपछि सँगै गरिदिने त होला नि, होइन त? हजुरहरूको विचार कस्तो छ बरु? त्यस्तै गर्ने होला, यिनीहरूको मन बसेदेखि हामीले के गर्ने होला, त्यस्तै गरौँ त होइन बुढा?
हुन्छ बुढी, त्यस्तै गरौँ।
धन्यवाद छ तपाईँहरूलाई यो कुरा बुझिदिनु भएकोमा। तपाईँहरू जस्तो सच्चा अभिभावक भएको भए सायद हाम्रो निस्दीमा मात्रै नभएर हाम्रो सिङ्गो देशमा नै बालविवाहको अन्त्य हुन्थ्यो होला। अब हामी सबैजना बालविवाहको अन्त्य गर्न तर्फ लगाउँ है त।
हुन्छ।
हुन्छ, अब बालविवाह अन्त्य गर्नेतिर लगाऊँ।
ल,
आजदेखि।
आजदेखि हामी बालविवाह गर्ने छैनौँ र गर्न दिने पनि छैनौँ।